लु हाम्रो
सानो बाबाले पठाइदिनु भएको यो होइन, हाम्रो रोजन सरलाई एकदमै माया गर्नु, सम्झिरहनुहुन्छ उहाँहरूलाई।
हो त है।
हाम्रो रोहित भाइको भाइ अस्ति युके जानुभएको थियो मेयर साहबहरूसँगै, उहाँले चाहिँ अहिले गिफ्ट पनि पठाइदिनु भएछ रोहित सरको साना बाली।
अन्त यहाँ लेख्नु भएको छ रोजन राई अङ्कल
ल आहा,
भक्त साम्पाङ राई हुनुहुन्छ युकेमा, स्यान्ड्रसमा बस्नुहुन्छ, उहाँले पठाइदिनु भएको, एकदम तपाईँलाई सम्झिरहनुहुन्छ।
भक्त साम्पाङ राई। यो नयाँ ब्याग आयो, भक्त
ल धन्यवाद। उहाँको नाम पनि मेन्सन गरिदिउँ लु, नाम उहाँ
हजुर हजुर।
राई
भक्त राई। ल भक्त राई, धन्यवाद उहाँलाई।
साम्पाङ नै हुनुहुन्छ, युकेमा हुनुहुन्छ उहाँ।
साम्पाङ राई।
चाहिँ यो हाम्रो जुन अहिले अभियान छ नि, धरान बनाउने, संस्कृति पार्क बनाउने, त्यो अभियानमा उहाँको पनि एउटा ठुलो योगदान छ। उहाँले हाम्रो पुरानो इतिहासहरू अहिले हामीले पढ्न, देख्न र जान्नको लागि एउटा जुन अमूर्त चिजलाई चाहिँ मूर्ति बनाइदिनु भएको छ क्या, ढाक्रे मूर्ति।
ए
त्यो ढाक्रेको पहिलो सुरुकै मूर्ति चाहिँ उहाँले बनाइदिनु भएको, एउटा ढाक्रे कथा पनि लेखिदिनु भएको छ।
ए हाम्रो ढाक्रे दाई बनाउनु हुने, ए उहाँकै सानो, ए अन्त है।
उहाँ नै हो।
ल धन्यवाद, डबल धन्यवाद।
त्यसै गरी दुईवटा, एउटा गमला पनि छ। उहाँ त्यस्तो मान्छे हेर्नु त, मलाई यो मेरो ब्याग फाटिसकेको थियो,
तपाईँको फाटेको ब्याग देखेरै पठाइदिनु भएको होला हौ। यहाँ रोजन सरको फाटेको ब्याग पनि देखाइदिउँ न, एक्सचेन्ज हुने भयो है। लु लु,
होइन, यो खुस्किएर कता है।
ओहो,
अब यो पनि अमृताले सौजन्य गरेको।
यसरी बोक्दा यस्तो यस्तो हुन्थ्यो कि।
आवश्यकतै थिएछ होइन।
अन्त नि बिचरा यसरी अब रेस्ट पायो अर्को ब्यागले।
अनि तपाईँले ल्याइदिएको ब्याग भन्दै थियो अस्ति, उसले नै बोक्नु थाल्यो कि।
लु
त्यो राम्रो होला। ल धन्यवाद उहाँ काकालाई,
हजुर।
हाम्रो काका
सानो बाबालाई। अब हामी चाँडै उहाँले जुन सौजन्य गर्नुभएको मूर्ति छ त्यो अब केही समयपछि अब यताको भोलिको कार्यक्रम सकेर अनि त्यसलाई अब केही काम गर्छौँ अनि त्यसको अनावरण गरिदिने चाँडै, किनकि पर्यटकहरूले चाहिँ हेर्न पाओस्, देख्न पाओस्।
ए ए ओके, त्यही त।
त्यो टोटल्ली सबै सक्न त समय लाग्छ नि त, त्यसले गर्दा अब चाँडै नै त्यसले चाहिँ अनावरण गरेर धेरै मान्छेले यत्तिकै लाइन लगाएर फोटो खिच्छ नि त, अनुहार छैन अहिले छोपिरहेको छ हुन्छ।
हो त, त्यो फेरि छोपिरहेछ होइन, छोपेपछि झन् कौतूहलता हुन्छ कि होइन।
छिट्टै अनावरण गर्नुपर्ने भएको छ त्यहाँ चाहिँ।
अब त्यसले चाहिँ अब त्यो विशेष व्यक्तिको कसैको होइन, त्यसले गर्दा अब एउटा चाहिँ कसले दिएको, कसरी आयो भन्ने कुराहरू उहाँहरूको एउटा परिचय इन्ट्रोडक्सन गराएर अनि त्यो चाहिँ अब खोलिदियो भने राम्रो हुन्छ भनेर मैले चाहिँ गएर अस्तिको एकजना दाइ चाहिँ उता पनि बाहिरैबाट आउनुभएको थियो, उहाँ चाहिँ ठिक्क आइपुग्नु भएको रहेछ यहाँ।
हो हो हो, सही सही।
अनि उहाँ हुँदाखेरि बा अङ्कलको पनि कतै यता आउनुहुन्छ भन्ने चाहिँ मैले खासो गरेको थिएँ कि। अनि उहाँले के भन्नु भने सहज गरिदिनु भयो होइन रोजनजी, तपाईँले कहिले सहज हुन्छ त्यसो गर्नुहोस् न, मेरो मम्मी छ त्यहाँबाट मम्मी आउँछ भन्नुभयो।
ए
अनि काकाले चाहिँ, भक्त काकाले चाहिँ रोहित छोरा आउँछ अनि उहाँसँगै सल्लाह गर्नुहोस् भन्नुभयो कि, अनि त्यो भएर अलिकति रहेको छ र उहाँ फर्किसक्नुभयो, त्यस्तो छ।
ए ए ए उहाँ चाहिँ फर्किसक्नुभयो अर्को व्यक्ति चाहिँ। हजुर, आहा, त्यही त।
र धेरै धेरै धन्यवाद, यत्रो टाढोबाट फेरि तपाईँले बोकेर ल्याइदिनु भयो, यो त चार्ज पनि तिरेर ल्याउनु भयो होला, कम त गाह्रो हुन्छ अरे नि त हो, ट्याक्स तिरेर अब कति किलो मात्रै दिन्छ नि त नि, त्यस्तो हुन्छ।
चार्जको त कुरै नगरौँ न होइन अब। हो त नि, यो ओभर अलिकति ओभर अलिक।
न त सामान बोकेर ल्याउने भए त कतिले ल्याउँदै ल्याउँदैन, तपाईँले कति ल्याउनुहुन्छ होला होइन, भारी कसेर एक ढाक्री, अब त्यो सम्भवै छैन। र पनि यहाँसम्म ल्याइदिएकोमा तपाईँलाई धन्यवाद रोहितजीलाई, thank you.
हस् हस्, thank you sir, thank you.
तपाईँलाई बधाई पनि छ।
मेरो पनि भाग्य हो नि अब यो तपाईँलाई लिएर आइदिन पाएँ मैले पनि होइन।
अन्त
तपाईँ अब त्यत्रो टुर गरेर आउनु, तपाईँलाई बधाई छ। युकेवासी सम्पूर्ण मामा माइजू दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई चाहिँ धन्यवाद, हाम्रो रोहितजीलाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा सलाम।
Thank you.
ल ल ल गिफ्ट आयो है
Thank you. ल। ल अब चाहिँ नानी मेरो ब्याग चेन्ज गर्ने ल। आहा, यी खाजाहरू बोकिन्छ, के गर्ने, यसो जङ्गलतिर हिँड्दा काम मेलोमा यसो के के टिप्ने, यस्तो चाहिँ यहाँ काट्नेहरू छ, यसो फुलहरू गोड्नेहरू, यी लडियो भने घाउ काट्ने बाँध्नेहरू छ, यस्तो छ। ब्याग चाहिँ फाटेर ढुट्टै भएको थियो कि यहाँ म जस्तै भइसकेको थियो। अब आज चाहिँ हाम्रो भक्त काकाले कहाँबाट हो, युनाइटेड किङडम भनेपछि त सकिगयो नि संसार खाएको युनाइटेड किङडमले, त्यहाँ बस्नुहुने हाम्रो साना बाबा हुनुहुन्छ,
रोहित सरको, रोहित भाइको।
रोहितजीको सानो बाबा, मेरो पनि सानो बाबा पऱ्यो साइनोले, भक्त साम्पाङ राईजी हुनुहुन्छ। उहाँले दामी ब्याग हेर्नुहोस् त, यस्तो ब्रान्डेड। वाह, म खोल्दै हेर्छु यहाँ के के छ हौ। पैसा डलर पो छ कि भाइ, यो सबै गोजी पो छाम्नुपर्छ कि, यस्तोमा त आउँछ हौ त डलर फेरि। यहाँ के छ है, सर्ट म भन्दैछु अघिदेखि भन्दैछु केही चाहिँ छ कि।
टी सर्ट पनि रहेछ लु, खाली झोला चाहिँ आएन।
वा नाइक, यो चाहिँ म्याडम अमृतालाई रहेछ ल, तपाईँलाई पनि बधाई छ ल। थाहा भयो, थाहा भयो, अमृतालाई बुहारीले पठाइदिनु भएको छ।
सानो हुने भयो तपाईँलाई। ल धन्यवाद साना बालाई।
ल एकदम एकदम गजब हो, गजब, एकदम गजब हो।
रोजन सरलाई त भने पनि नहुने भयो।
अब यस्तोहरू खात्रा खुत्रो अलिक कम बोक्छु, अब अलिक राम्रो चिज मात्रै बोक्ने हो अब चाहिँ। ठिक छ।
ठिक छ, ठिक छ ल।
यो जाडोले के गर्ने, रुगा मार्कीले यता घाउ आएर यता आएर बिजोग छ हो, स्या स्या भरे सिँगान कुद्ने यो त।
ल।